सङ्गतिको महत्त्व हामी विश्वासीहरूलाई किन हुन्छ त है? हालेलुया।
आमेन।
त्यो के भनेको छ, कतिजना सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भनिराखेको छ। हालेलुया। हामीले सङ्गति किन छोड्नु हुँदैन त भन्ने कुराहरू हामीले त्यो पछाडि देख्छौँ, किनभने परमेश्वरको दोस्रो आगमनहरू चाहिँ नजिकै आउँदैछ। त्यो चाहिँ कहिले आउँछ मलाई पनि थाहा छैन, तपाईँ हामी कसैले पनि थाहा छैन, किनभने परमेश्वरको पुत्र येशू ख्रीष्टले पनि भनेको छ पिताको समय चाहिँ कहिले आउँछ थाहा छैन, उहाँ आफैलाई थाहा छैन है, जुनसुकै समयमा आउन सक्छ। तर तपाईँ हामी ख्रीष्टलाई पछ्याउनेहरूले चाहिँ हामी जहिले पनि के हुनुपर्छ त? स्थिरता रहनुपर्छ, तयारीमा रहनुपर्छ। हालेलुया।
आमेन।
हामीलाई सङ्गति किन महत्त्व हुन्छ त? किन महत्त्वपूर्ण रूपमा हामीले सङ्गतिले हेर्नुपर्छ? हालेलुया। किनभने प्रेरितको पुस्तकमा हामी हेर्छौँ भने, प्रेरित 2:42 हेर्छौँ भने त्यहाँ चाहिँ के भनेको छ त? प्रेरितहरू चाहिँ दिनदिनै सङ्गति गर्ने, रोटी भाँच्ने काम गर्थे भनिएको छ। हालेलुया। त्यतिखेर हामी बाइबलमा हेर्छौँ भने तिनीहरूको सबैजनाको चाहिँ एक समान थियो भनेको छ। जोसँग छ त्यसले बेचेर भयो भने उनीहरू हरेकलाई के गर्थे त? रोटी भाँच्ने काम गर्थे हरेकको घर घरमा। उनीहरू त्यतिखेर जति हामी वचनमा हेर्दै जान्छौँ, त्यतिखेरको विश्वासीहरू जस्तोसुकै परिस्थितिमा उनीहरूले आफ्नो ज्यान दिन समेत उनीहरू राजी खुसी हुन्थ्यो परमेश्वरका लागि। हालेलुया। तर यो समयमा आउँदै गर्दाखेरि त्यो सङ्गति कहाँ गयो त भन्ने कुरा, त्यो समयको सङ्गति आज छ या छैन? वचन अनुसारको सङ्गति आज हामीमा छैन। त्यो भएको कारणले गर्दाखेरि नै आजको यो समयमा आउँदै गर्दाखेरि के हो त, हामी लाथालिङ्गा छौँ। त्यतिखेर जब मानिसहरू प्रभुलाई पछ्याउने काम गर्थ्यो अनि घर घरमा रोटी भाँच्ने काम गर्थ्यो, उनीहरूको सङ्गति चाहिँ प्रभुसँग हुन्थ्यो जहिले पनि। हालेलुया। उनीहरू चाहिँ एकसाथ जोडिरहन्थ्यो। अनि सङ्गति भनेको चाहिँ त्यो हो जब कि परमेश्वरको जनहरू मिलेर प्रभुको महिमा गर्नु। हालेलुया। आज यो समयमा आएर चाहिँ हामी के गर्छौँ त? सङ्गतिमा जान छोड्छौँ। अनि सङ्गतिमा जानु भनेको चाहिँ के हो त? शनिबारको दिनमा मात्रै सङ्गति जानु होइन, त्यो मात्रै महत्त्व कुरो होइन। सङ्गति भनेको चाहिँ हामी विश्वासीको जहिले पनि भइराखेको हुन्छ, किनभने प्रेरितको पुस्तकले के भन्छ? मण्डली कसले भन्छ? तपाईँ हामीलाई भन्छ। हालेलुया। मण्डली चाहिँ जहाँ पनि भेट्छ। आज हामीले मण्डली चाहिँ त्यो एउटा जस्ताले बेरेको अथवा ढलान होइन, इट्टाले बनाएको त्यो भवनलाई हेरिराखेको हुन्छ, चर्च है भन्छ त्यसलाई है। मण्डली भन्ने त्यसलाई अर्थ दिएर नाम दिएर त्यो एउटा भवनलाई हामीले भनिराखेको छ। तर वचनले चाहिँ मण्डली चाहिँ तपाईँहरू मलाई भनिराखेको छ। हालेलुया। अनि हामी मण्डली चाहिँ जहाँ पनि भेट्न सक्छौँ, चिया खाने हरेक ठाउँमा, घाँस काट्ने ठाउँमा, आराम गर्ने चौधरीमा हामी भेट्न सक्छौँ। अनि मण्डलीमा चाहिँ के हुन्छ त? सङ्गति हुनुपर्छ। हालेलुया। हामी सङ्गति गर्नका लागि एउटा चर्च भवनमा जान्छौँ अनि वचनले हामीलाई मण्डली भन्छ, अनि हामी मण्डली पनि जहाँ हुन्छ त्यो ठाउँमा सङ्गति हुनुपर्छ। हालेलुया। अनि त्यतिखेरको विश्वासीहरूमा जब प्रेरितको पुस्तक 2:42 हामी हेर्दै गर्दाखेरि त्यो समयको विश्वासी जति एक समानका थिए, एकले अर्कालाई आदर गर्थे, प्रभुको महिमा गर्थे। अनि यो समयमा आउँदै गर्दाखेरि हामीमा त्यो छैन। विश्वासी आज म मण्डली हो, तपाईँ मण्डली हुनुहुन्छ। हालेलुया। तपाईँ हामी भेट हुँदै गर्दाखेरि त्यो ठाउँमा सङ्गति हुनुपर्छ। हालेलुया। त्यो सङ्गति भनेको चाहिँ के हो त? परमेश्वरको आदर गर्नु हो। अनि सङ्गतिले चाहिँ के गर्छ भन्दाखेरि एकअर्कासँग के हुन्छ त, हामीले चाहिँ सङ्गतिमा जब हामीलाई चाहिँ एउटा जोड्ने काम गर्छ, प्रेम बढाउने काम गर्छ। हालेलुया। हाम्रो विश्वासलाई बलियो बनाउने काम गर्छ सङ्गतिले चाहिँ। हालेलुया। जब तपाईँ परमेश्वरको वचनै सुन्नुहुन्न, कसरी हामीलाई विश्वास बढ्छ? जब तपाईँ सङ्गतिमा जानुहुन्न, हामीले कसरी परमेश्वरले यो भन्नुभएको रहेछ भने कसरी थाहा पाउने? हामीले केही कुरा थाहा पाउनको लागि कानले सुन्नुपर्छ। हालेलुया। हामीले विश्वास गर्नका लागि हामीले देख्नुपर्छ, हो कि होइन भन्नुहोस् त? सुन्नुपर्छ, देख्नुपर्छ हामीले। हालेलुया। हामी अघि बढ्नका लागि अथवा हाम्रो शरीर एउटा बलियो पार्नका लागि हामीले खानाहरू खाइराख्नुपर्छ। त्यसरी नै हाम्रो आत्मिक जीवन बलियो हुनका लागि पनि हामीले वचन सुनिराख्नुपर्छ। अनि त्यो वचन चाहिँ हामीले कहाँ सुन्नुपर्छ त? सङ्गतिमा सुन्नुपर्छ। हालेलुया। सङ्गतिमा चाहिँ सुनेन भने चाहिँ के हो त? हामी बलियो हुन सक्दैन। अनि सङ्गतिको महत्त्व नै त्यही हो। हामी विश्वासीलाई चाहिने भनेको के हो त? सङ्गति चाहिँ अति आवश्यकता छ। किन आवश्यकता छ भन्दै गर्दाखेरि तपाईँ बलियो हुनका लागि हो। हालेलुया। तपाईँ वृद्धि हुनका लागि हो। तपाईँ के हो त? किनभने एकजना चाहिँ कमजोर हुन्छ। हामी एउटा भनाइ छ संसारमा, एक थुकी सुकी सय थुकी नदी भन्छ। हालेलुया।
अनि तपाईँ एकजना मात्रै हेर्दै गर्नुहोस्, तपाईँ कहिले पनि परमेश्वरको वचनलाई नसुन्नुहोस्, तपाईँ त्यत्तिकै बिलाएर जान्छ, तपाईँको विश्वास घट्दै जान्छ। तपाईँ चाहिँ त्यत्तिकै के हो त, तपाईँ अल्छी लाग्छ, त्यसपछि तपाईँलाई चर्च जान मन लाग्दैन है। आज कतिजना हामी प्रभुभोज, जब हामीले प्रभुभोजको समय आउँछ त्यतिखेर के हुन्छ भने हामी विश्वासीहरूमा कतिजनाको त्यो के हुन्छ, त्यो एउटा सोच हुन्छ कि मैले पाप गरेँ, म आज प्रभुभोज खान्न भनेको छ, खाँदिनँ भनेर इन्कार गरेर आउँछ। हाम्रो परमेश्वरले हामीलाई जहिले पनि देखिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। उहाँले चाहनु भएको चाहिँ तपाईँ चाहिँ उहाँसँग सङ्गतिमा आउनु हो। हालेलुया। जब कि त्यो समयमा पनि हामी परमेश्वरसँग नजिक हुने मौकालाई तपाईँले म गर्दिनँ, मैले यस्तो गरेको छु भनेर इन्कार गरेर बस्यो भने हामी झन् आज टाढा बन्दै जान्छ है। आज मण्डलीमा पनि हामी कहिले यस्तो हुन्छ, शारीरिक कुराहरूमा हामी व्यक्तिको रूपमा हामीले कुनै मनमुटाव हुँदै गर्दाखेरि हामीले प्रभुलाई नै बिर्सिराखेको हुन्छ। त्यो ठाउँमा म जाँदिनँ, त्यो सङ्गतिमा म जाँदिनँ, त्यो सङ्गतिमा फलाना आउँछ म जाँदिनँ भन्नुहुन्छ। त्यो ठाउँमा चाहिँ के हो त, सङ्गति, प्रभुसँगको सङ्गतिलाई हामीले ग्याप राखिराखेको हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि आज तपाईँ हामीलाई सङ्गति अति आवश्यकता छ प्रियहरू यो समयमा है। किनभने अहिलेको समयमा मण्डलीहरू चाहिँ के छ त भन्दाखेरि परमेश्वरमा भन्दा नि व्यक्तिमा भर परिराखेको छ र परमेश्वरको वचनमा भन्दा पनि आज संसारका हरेक कुराहरूमा हाम्रो दिमागले चाहिराखेको छ, हृदयले चाहिराखेको छ। तर मेन कुरो म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरको वचनलाई सुन्नुहोस्। हालेलुया। त्यो वचन सुन्नका लागि तपाईँले सङ्गतिमा जहिले पनि उपस्थित हुनुपर्छ। सङ्गति भनेको चाहिँ जहाँ भेट हुन्छ त्यहाँ सङ्गति हुनुपर्छ। हालेलुया। त्यहाँ तपाईँको बोली परमेश्वरको घोषणा गर्नुहोस्। त्यहाँ परमेश्वरले तपाईँलाई के यस्तो भन्नुभएको छ भनेर तपाईँले त्यहाँ एक्लै अर्कालाई सेयर गर्नुहोस्, तपाईँको गवाईलाई सेयर गर्नुहोस्, त्यो सङ्गति हो। हालेलुया। तपाईँले त्यहाँ फल्लो गफ गर्नु, अरूको कुरा काट्नुको सट्टामा त्यहाँ परमेश्वरको वचनलाई हामीले यस्तो भनेको छ भनेर उत्साह दिनु नै के हो त, तपाईँ र मेरो चाहिँ सङ्गति हुन्छ। हालेलुया। सङ्गतिको महत्त्व चाहिँ त्यो हो। अनि साँच्चै नै हामी एक्लै हिँड्दै गर्दाखेरि हामी कमजोर हुन्छ, तर मिलेर हिँड्दै गर्दाखेरि चाहिँ हामी बल पाउँछ प्रियहरू। हालेलुया। अनि सङ्गति आज हामी, म एक्लै यो ठाउँमा भयो भने मैले कसरी परमेश्वरले सङ्गति गर्ने? मैले प्रभुले सङ्गति त गर्छु नै, तर पनि म उत्साहित हुन सक्दिनँ हात है। किनभने म तपाईँको एउटा आवाजले गर्दाखेरि मलाई उत्साह पाउँछ, तपाईँले मलाई उत्साह दिँदै गर्दाखेरि मैले धेरै उत्साह पाउँछ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि अनि त्यसैले नियमित रूपमा सङ्गति, प्रार्थना र वचनमा रहनु चाहिँ हाम्रो आत्मिक जीवनको एउटा आवश्यकता छ। हालेलुया। तपाईँले प्रार्थना गर्नु, सङ्गति गर्नु चाहिँ एकदमै आवश्यकता छ। अनि हामी सङ्गतिमा चाहिँ प्रेम बढ्ने काम गर्छ। हालेलुया। आज कति कुराहरू म गाउँमा बस्दै गर्दाखेरि, तपाईँ काठमाडौँमा बस्दै गर्दा, तपाईँहरू काठमाडौँ बस्दै गर्दाखेरि हामी बिचको प्रेमको दूरी नै अलिक टाढा टाढा हुनसक्छ नि त, देखेको छैन होला, तपाईँहरूले प्रार्थना गरिराखेको हुनसक्छ, तर मेरो मनमा ए तिनीहरू उहाँहरूले मलाई वास्तै गरेन भन्ने मेरो मनमा नि लाग्न सक्छ नि त, एउटा गुनासो होइन। र मेरो पास्टरले गाउँमा बसेर मेरो लागि प्रार्थना गरे कि गरेन, तपाईँको मनमा एउटा त्यो शङ्का पनि आउन सक्छ। तर यसरी एकसाथ भेला हुँदै गर्दाखेरि चाहिँ ल मेरो पास्टरले यस्तो काम गर्दैछ, मैले तपाईँलाई प्रत्यक्ष रूपमा देख्छु, तपाईँले मलाई देख्ने काम गर्छ। अनि त्यो कार्यले चाहिँ के गर्छ त, एकसाथ भेला भएर हामी सङ्गतिहरू गर्दै गर्दाखेरि चाहिँ के गर्छ त, हामी उत्साह पाउने काम गर्छ। हालेलुया। आज त्यो भएको कारणले गर्दाखेरि तपाईँ हामी सङ्गतिमा जानदेखि अल्छी नमानौँ है। आज मण्डलीहरू मोबाइलमा हेरेर सङ्गति जान छोडेको छ। आज वचन मोबाइलमा सुनेर पास्टरको वचन सुन्न छोडेको छ। हालेलुया। आज व्यक्तिको बोलीले गर्दाखेरि परमेश्वरको वचन सुन्न छोडेको छ है। मानिसको वचनलाई सुनेर फलानाले राम्रो बोले वचन आज राम्रो दियो, फलानाले यस्तो दियो भनिराखेको छ। जसले दिए नि परमेश्वरको वचन दिएको। हालेलुया। किनभने त्यो वचन चाहिँ परमेश्वरबाट मात्रै आउँछ। हालेलुया। त्यो भएको कारणले गर्दाखेरि आज सङ्गति भनेको चाहिँ विश्वासमा एकअर्कासँग जोडेर हिँड्नु हो। अनि हामी सङ्गतिमा बस्छौँ हाम्रो विश्वास बलियो हुनका लागि, प्रेम बढ्नका लागि, एकअर्कालाई हौसला बढाउनका लागि है, हामी बलियो हुनका लागि हामी सङ्गतिमा हामी हिँड्नुपर्छ। हालेलुया। आज तपाईँ एकजना पछि हट्नुभयो भने त्यहाँ के हो त, उत्साहहरू घट्दै जान्छ प्रियहरू। तपाईँ अघि बढ्नुहोस्, तपाईँलाई साथ दिने मान्छेहरू धेरै हुन्छ। हालेलुया। किनभने सङ्गति भनेको नै त्यो हो कि जो कमजोर छ त्यसले उठाउँदै माथि माथि लैजाने। हालेलुया।
आमेन।
जो मान्छे अभावमा छ त्यो व्यक्तिलाई हामी माथि माथि उठाउने हो। हालेलुया। संगति चाहिँ त्यो परमेश्वरले हामीलाई त्यही सिकाएको छ। परमेश्वरसँगको संगति चाहिँ हामीले त्यसरी गर्नुपर्छ प्रियहरू है। मानिसले बोलायो, पास्टरले बोलायो भनेर होइन, तपाईँ आफै स्वयं मैले संगति गर्नुपर्छ भनेर जानुपर्छ। हालेलुया। आज हामी कामलाई फोकस गरिराखेका छौँ। अहिलेको समयमा कामलाई फोकस गरिराखेका छौँ, मान्छेलाई हेरिराखेका छौँ। हालेलुया। अब म अन्त्य अन्त्यमा जान्छु, किनभने आज यो वर्तमान अवस्थामा जब हामी प्रेरितहरूको पुस्तकमा हेर्दै गर्दा त्यो विश्वासीहरू मैले अघि भनेको घर घरमा रोटी भाँच्ने, किनभने त्यो समयमा दिनदिनै सङ्गति हुन्थ्यो भनेको छ नि त। आज हामी हप्ताको एकचोटि गर्छौँ, 6 दिनसम्म हामी संसारकै कुरामा रमाउने काम गर्छौँ। त्यो भएको कारणले टाढा टाढा छ। त त्यो बिचमा पनि एक दिन परमेश्वरलाई हामी दिन नसक्दै गर्दाखेरि झन् आज के हुन्छ त, 14 दिनसम्म फरक पर्न सक्छ। त्यो 14 दिनले झन् अझ टाढा बनाउँछ, हाम्रो विश्वासलाई अझ कमजोर बनाउँछ प्रियहरू। किनभने त्यो बिचमा हामीले खानुपर्ने भोजन खान पाएको छैन नि त है, भोजन खान पाएको छैन नि त। तपाईँ एक दिन नखाँदै गर्दा हाम्रो शरीर के हुन्छ, के हुन्छ त?
भोको हुन्छ, कमजोर हुन्छ।
भोको हुन्छ, कमजोर हुन्छ, बलियो हुँदैन। त्यस्तै हो, हामी जब परमेश्वरको वचन सुन्दै सङ्गतिमा हिँड्दै जान्छ तब मात्रै तपाईँ आत्मिक जीवनमा बलियो हुँदै जान्छ प्रियहरू।
हालेलुया।
त्यो भएको कारणले गर्दाखेरि सङ्गति एकदमै महत्त्वपूर्ण छ।
आमेन।
मेरो लागि महत्त्वपूर्ण छ, तपाईँको लागि महत्त्वपूर्ण छ। संगति चाहिँ पास्टरको लागि मात्रै होइन, सङ्गति विश्वासीहरूको लागि मात्रै होइन, हामी सबैजनाको लागि महत्त्वपूर्ण छ। हालेलुया, हालेलुया।
आमेन।
आमेन।
किनभने सङ्गति चाहिँ हामी प्रत्येक व्यक्तिले एउटा बलियो बन्नका लागि हो, हामी उत्साह पाउनका लागि हो, प्रेम बाँड्नका लागि हो। जब हामी टाढा टाढा जान्छौँ, विश्वासी र पास्टरको सम्बन्धहरू दूरी धेरै फरक हुन सक्छ है। जब हामी दिनदिनै भेट्नुहोस् त त्यो व्यक्तिको सम्बन्ध यति क्लोज हुन्छ। मैले अघि नै सुरुमा नै भने, जब हामी धेरै टाढा जान्छौँ, म गाउँमा छु, तपाईँहरू काठमाडौँमा छु उदाहरणको लागि है, हामीमा धेरै दूरी फरक हुनसक्छ नि त। तर हामी दिनदिनै क्लोजमा सङ्गतिमा भेटघाट भइराखेको छ भने झन् अझ प्रेम बढ्ने काम गर्छ। आज हाम्रो गुरुबा हुनुहुन्छ, उहाँ पहिला वर्षमा अथवा 6 महिनामा त्यसरी गाउँमा आउनुहुन्थ्यो। अहिले त हामी सँगै के भइराखेको छ त, सङ्गतिमा जोड्यो। यो भनेको चाहिँ के हो त, अझ प्रेम उत्साहित बढेको हो नि त। अब चाहिँ हामीले उहाँले भन्दै थियो, अब चाहिँ हामी तपाईँहरूसँग जोडेर हामी सेवाकाईमा अघि बढ्नुपर्छ भन्दै आज साँच्चीकै हामी यसरी उत्साह साथ हामी अगाडि बढिराखेको छ नि त।
आमेन। हालेलुया।
पहिलाको उहाँ जुन 6 महिनामा, 4 महिनामा, 1 वर्षमा देख्दै गर्दाखेरि उहाँ आउनुहुन्छ भन्ने मात्र थाहा हुन्छ होइन, तर यति त्यो हुन्छ भन्ने थाहा हुँदैन नि त। तर आज दिनदिनै भेट्दै गर्दाखेरि उहाँ र हाम्रो के हो त, एउटै नाङ र मासु जस्तो भएको छ।
आमेन।
हालेलुया।
आमेन। हालेलुया।
त्यो भनेको चाहिँ हामी भेटिराखेको छ, सङ्गति भइराखेको छ। त्यो भएको कारणले गर्दाखेरि प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, हामी सङ्गति जान नछोडौँ, कामलाई फोकस नगर्नुहोस्, तपाईँले व्यक्तिको कुरालाई नसुन्नुहोस्, तपाईँले प्रभुको वचनलाई सुन्नुहोस्। हालेलुया।
आमेन।
तपाईँ व्यक्तिको कारणले नरोक्नुहोस् सङ्गतिमा है। व्यक्तिले यो भन्यो त्यो भन्यो भनेर तपाईँ सङ्गतिमा जानदेखि नरोक्नुहोस्, तपाईँ अघि बढ्नुहोस्। किनभने तपाईँ एक दिन रोक्नुभयो भने तपाईँले धेरै आशिष गुमाउँछ, तपाईँले धेरैजनाबाट पाउने प्रेम तपाईँले पाउन सक्दैन है। त्यो भएको कारणले गर्दाखेरि त्यो तपाईँले प्रेम पाउनुपर्छ, तपाईँले उत्साह पाउनुपर्छ, तपाईँले बल पाउनुपर्छ, तपाईँले आशिष पाउनुपर्छ। अनि त्यो आशिष प्रेम पाउनका लागि चाहिँ तपाईँ सङ्गतिमा उपस्थित हुनुपर्छ। हालेलुया,
आमेन।
आमेन।
हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा होस्। साँच्ची नै हामी सम्पूर्णलाई परमेश्वर प्रशस्तमा आशिष दिउन्, किनभने हामी यसरी साँच्चै नै आज पनि हामी सङ्गति गरिराखेका छौँ। आज मलाई धेरै उत्साहित छु, म पनि एकदमै खुसी छु, किनभने तपाईँहरूसँग यसरी भेट्न पाएको छौँ। म आज काठमाडौँ नआएको भए म यति खुसी हुने नै थिएन होला सायद। म त्यो ठाउँमा अब परिस्थिति नै त्यस्तो छ, हाम्रो जुन घरमा त्यस्तो भइराखेको छ यो समयमा होइन, म एउटा झोक्रेर बस्थेँ होला सायद है। आज म यो ठाउँमा आउन पाएँ, परमेश्वरको वचनलाई घोषणा गर्न पाएँ, तपाईँहरूसँग मिलेर सङ्गति गर्न पाएँ। मैले मेरो दुःख र कष्टहरूलाई बिर्सेँ र म खुसी हुनका लागि यहाँ त्यो भयो। हालेलुया।
आमेन।
मेरो खुसीले चाहिँ परमेश्वरको महिमा हुन्छ। हालेलुया।
आमेन।
त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले पनि सङ्गतिमा उपस्थित हुनुपर्छ। हालेलुया। हुन्छ, प्रभुलाई महिमा होस्।